बैदेशिक रोजगारमा जाने नेपाली औसत त्यसको आधा उमेर बित्छन्। यसरी अकालमा ज्यान गुमाउनेको संख्या बढ्दो देखिएको छ। बैदेशिक रोजगार बोर्डका अनुसार 18 देखि 40 वर्ष उमेरका व्यक्ति काम गर्न विदेश जान्छन्। वर्षेनी ठूलो मात्रामा हुने मृत्यु पनि यही समूहको हो। पछिल्लो एक दशकमा करिब 9000 नेपाली कामदारले विदेशमा ज्यान गुमाएको बोर्डले जनाएको छ। उसले श्रम स्वीकृति नलिई विदेश जाने र अन्य भिसामा गएको तथ्याङ्क राख्दैन। सरकारले बाध्यात्मक बैदेशिक रोजगारी अन्त्य गर्ने घोषणा गर्यो, तर स्वदेशमा पर्याप्त रोजगारी सिर्जना गर्न नसक्दा नेपालबाट वर्षेनी 4,50,000 कामदार विदेश जान बाध्य छन्। तीमध्ये दैनिक 3 जनाको पार्थिव शरीर बाकसमा आउने गरेको छ। श्रमविद डाक्टर गणेशमान गुरुङका अनुसार बैदेशिक रोजगारीका क्रममा हुने मृत्युको वास्तविक तथ्य पहिचान हुन सकेको छैन। शव पोस्टमार्टम नगरी पठाइने गरेकाले मृत्युको कारण खुल्न नसकेको हो। स्वदेश ल्याएपछि पनि सरकारले पोस्टमार्टम नगरी आफन्तलाई पार्थिव शरीर बुझाउने गरेको छ। श्रम सम्झौता हुँदा बिमाबाट पोस्टमार्टम गर्ने व्यवस्था गर्न सके मात्रै पनि मृत्युको तथ्य पत्ता लाग्ने श्रमविद गुरुङको भनाइ छ। सर्वोच्च अदालतले 2074 कार्तिकमा मृत्युको कारण खोज्न आदेश दिए पनि कार्यान्वयन गर्न सरकारले चासो दिएको छैन। त्यसो त सरकारले सोही वर्ष पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर केदार बरालको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले मृत्युको कारण र रहस्य पत्ता लगाउन अनुसन्धान गरे पनि निचोड निकाल्न सकेको थिएन। अनुसन्धानकर्ता रामेश्वर नेपालले श्रम गन्तव्य मुलुकमा हुने मृत्युको कारण पत्ता लगाउन अनिवार्य पोस्टमार्टम गराउनेदेखि सुरक्षाका विभिन्न उपाय अपनाउन आदेश दिए पनि सरकारले कार्यान्वयन गर्न चासो नदिनु दुःखद भएको बताए। कार्यालयमा सुरक्षित वातावरण, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको निर्देशिका अनुसार आराम, राम्रो बसोबासको व्यवस्थाबाट दुर्घटना न्यून गर्नुपर्ने भए पनि सरकारले त्यसतर्फ ध्यान दिन नसकेको विज्ञ बताउँछन्। त्यस्तै धेरै र कमसल रक्सी खाने, पानी कम पिउने, समयमा खानपानको प्रबन्ध नहुँदा स्ट्रोक, हृदयघात जस्ता कारणले नेपालीले ज्यान गुमाइरहेका छन्। कार्यस्थलको असुरक्षा तथा अव्यवस्थित बसाइका कारण वर्षेनी नेपालीको ज्यान गइरहेको अनुसन्धानकर्ता नेपालले बताए। यहाँ मेडिकल फिट भए पनि उता विभिन्न कारणले मृत्यु हुने गरेको छ। चर्को गर्मी, अत्यधिक चिसोको कारण पनि नेपाली कामदारको मृत्यु हुने गरेको विज्ञ बताउँछन्। दिनभरि 55 डिग्री तापक्रमसम्ममा काम गर्ने र राति एसीमा सुत्ने प्रवृत्तिले गर्दा बिहान उठ्दा कतिपयको मृत्यु हुने गरेको विभिन्न अध्ययनले देखाएको छ। मलेसियामा सुतेकै अवस्थामा अचानक मृत्यु, सडन डेथ र कतारमा मुटुको कारण मृत्यु, कार्डियक डेथ हुने गरेको पाइएको छ। यी तथ्यहरूले के देखाउँछ भने तपाईँको हाम्रो जुन 70 वर्षको आयु छ, तर हामी विदेश जाँदाखेरि हाम्रो आयु घट्ने गरेको छ। किनभने साँच्चै नै हामी बैदेशिक रोजगारमा जाँदाखेरि अनेकौँ समस्याहरू झेल्नु परेको हुन्छ। समयमा नसुत्ने, खानपानमा ध्यान नदिने, त्यसले गर्दा पनि एउटा ठुलो समस्या हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरू जतिजना पनि बाहिर हुनुहुन्छ, आफ्नो स्वास्थ्य आफैले ख्याल गरौँ। धन्यवाद।